रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीका रामबहादुर शाहीले ड्रागन फ्रुटसँगै नर्सरी खेती गरेर राम्रो आम्दानी गर्न थालेका छन्। विक्रम सम्वत 2039 सालदेखि 2045 सालसम्म जापानिज नागरिकहरूसँग कृषि क्षेत्रको राम्रो अनुभव बटुलेका शाहीले अहिले आफ्नै गृह जिल्ला रामेछापको सुनारपानीमा पुर्ख्यौली जग्गामा ड्रागन फ्रुटसँगै नर्सरी खेती गरेर आम्दानीको बाटो सम्हालेका हुन्। यस अगाडि काठमाडौँ सहित विभिन्न क्षेत्रमा फ्लोरिकल्चरसँग सम्बन्धित विभिन्न पेसामा रमाएका उनी अहिले रामेछाप फर्किएर ड्रागन फ्रुट र नर्सरी खेती दुईवटा टनेल मार्फत सुरु गरेर आम्दानीको बाटो सङ्घालेका हुन्। उनले ड्रागन फ्रुट मात्रै बेचेर वार्षिक 15 लाख रुपैयाँसम्म आम्दानी गर्न थालेको बताउँछन्।
ड्रागन फ्रुटको पोल 200 पोल त्यो पनि लगाएको छु। यसपालिबाट फल दियो, त्यसमा पनि बिक्री गरिरहेको छु।